रहेको छ वुमेन्स फुटबलमा यसले एउटा नयाँ आयाम पनि ल्याउनेछ। We are very confident this is going for a long, long way. Nasrin Sports Academy, जो बांग्लादेशी क्लब च्याम्पियनसिपको वा वुमेन्स लिगको च्याम्पियन रहेको छ, नेपालको च्याम्पियन टिम एपिएफ एफसीसँग भिड्दै 2024को वुमेन्स नेसनल लिगमा एपिएफले विजेता रहेर यो प्रतियोगितामा पर्फर्मेन्स दिनको लागि खेल सुरुवात अगाडि केही डिग्निटरिजहरूसँगको फेमिलियराइजेसन प्रोग्राम रहेको छ। We have some dignitaries of this match. राम्रो फर्स्ट टच, सपोर्टमा छन् त्यहाँ अनिता। अनिताको क्रस त्यति राम्रो भने रहन सकेन। अनिता पहिलो सट एटेम्प्ट गर्दै।
दुवै टिमको तर्फबाट यो मौका, mishap from the defenders of Nasrin Sports Academy. Chance captain Anita बस्नेतको लागि, तर सही दिशा लिन भने
लिएर यहाँ अनिता बस्नेत बल लिएर अगाडि बढ्दै अनिता कटेन, अनिताको यो सट र राम्रो सेभ गोलकिपर मेघला रानी रोयबाट, कुनै पनि अवसर दिइनन्।
अहिले सायद अनिता बस्नेतले त्यो कटब्याक गरिसकेपछि अटेम्प्ट टुवर्ड्स the पोस्टभन्दा क्रस गरेको भए धेरै नै फाइदा हुन्थ्यो। यस्तोमा आजकल इन्टरनेसनल फुटबलमा हामी देख्न सक्छौँ ब्याक गेम। यसले बङ्गलादेशी खेलाडीलाई छक्काउनु त छक्काए, बट यो cross not towards the goal, तर परदेखि।
Reminisce his goals जुन साफ च्याम्पियनसिपमा र साफ फुटबलमा उहाँले गर्नुभएको थियो। यहाँ पनि अर्को अपर्च्युनिटी, यो shot, wonderful save Meghla Rani Roy with a flying save in the first bar र आफ्नो टिमलाई पहिलो 10 मिनटमा नै गोल कन्सिड गर्नबाट बचाएकी छिन् उनले।
Clever movement. There was a chance. Rashmi Kumari Ghising, a right-footed shot, a flying save from Meghla Rani. But this, look at this, the movement. The way she took out three defenders, Bangladeshi defenderहरूलाई छक्क्याउँदै Rashmi Kumari Ghising. Now Anita Basnet on the corner.
अनिताको expert corner यहाँ हेड हुन सक्छ र यहाँ अर्को अवसर खेर फालेको छ नेपालले। मोस्ट पोसिबली निशा, जसले फर्स्ट बारमा कन्भर्ट गर्ने अपर्च्युनिटी पाएकी थिइन्।
Dead ball specialist Anita बस्नेतको उत्कृष्ट corner kick. Mishap from the Bangladeshi defenders. यो निशा ठोकरको लागि उत्कृष्ट मौका थियो। Renuka and Saru Limbu got a good hold, but यो मौका नसरिन स्पोर्ट्स एकाडेमीको लागि।
सौरभी अखण्ड प्रीति डेन्जर प्लेयर बन्न सक्छिन् नसरिन स्पोर्ट्स एकाडेमीबाट। साफ अन्डर 20 साइडमा अनिता थ्रु बल कुरिरहेकी छिन्, राम्रो run, off side.
Rashmi the ball a little bit faster, a little bit earlier, but Anita KC को उक्त पास।
अगाडि बढ्दै लेफ्ट ह्यान्ड साइडबाट यो राम्रो रन अनिता, तर पुनः एकपटक लाइनलाई रिड गर्न भुले त्यहाँ अनिता बस्नेतले, यो अफ साइड।
क्याप्टेन अनिता बस्नेत अलिकति अगाडि, थोरै मात्रै, थोरै मात्रै। सरु लिम्बूको उत्कृष्ट उत्कृष्ट पास थियो, through pass just in
Slightly control गर्न सकेन। राम्रो पास लेफ्ट ह्यान्ड साइडमा अगाडि बढ्दै, तर गोलकिपर मेघला रानी रोय अटेम्प्ट थिएन, लङ बल नै थियो। सौरभी अखण्ड प्रीति त्यो प्रेसर दिँदै निशा ठोकरलाई र सँगसँगै थ्रोइङ पनि जित्न सफल।
यङ भए तापनि that energy is there.
राम्रो टर्न पनि पूजाबाट, क्रस बक्समा डेन्जर हुन सक्छ अझै पनि, क्लियरेन्स त्यति राम्रो भने रहन सकेन, अझै पनि डेन्जर छ एपिएफएफसीलाई र अब भने बल जित्न सफल एपिएफ अट्याकमा। एपिएफ यो पास त्यति राम्रो रहन सकेन हिरा भुजेलबाट र यहाँ डेन्जर हुन सक्छ। यो shot Anjana behind the ball, confident थिइन् उनी, त्यति धेरै डेन्जर भने खेप्नु परेको छैन अञ्जना राणा मगरले, तथापि यो इम्पोर्टेन्ट मोमेन्ट नै थियो।
सायद गोलकिपर अलिकति लाइनभन्दा अगाडि छन् भनेर यो प्रयास गरिएको थियो होला, but Anjana was well alert.
Renuka स्पेसमा right hand साइडबाट अफ साइड रहे पुनः एकपटक निकै नै हाई लाइन थियो नसरिन स्पोर्ट्स एकाडेमीको। हिरा भुजेल क्लियर थिइन् त्यहाँ, मिना देउबा अगाडि पुगिसकेका थिइन्। र एपिएफको कुरा गर्ने हो भने एपिएफ एफसी वुमेन्स टिममा वा भनौँ वुमेन्स टिमलाई धेरै समयदेखि सम्पूर्ण जसो नेसनल टिम प्लेयर्सहरू एपिएफ एफसीबाट खेलिरहेका छन् र त्यसले पनि जनाउँछ एपिएफको कन्ट्रिब्युसन नेपाली फुटबललाई क्यापिटलाइज भने गर्न सकेन एपिएफले। हिरा भुजेल ओभरल्यापिङ रनमा राइट ह्यान्ड साइडबाट हिरा भुजेल क्रस गर्दै बक्समा रश्मि, मिना, रश्मि घिसिङ, पहिलो गोल एपिएफ एफसी को लागि। यो सुन्दर सुरुवात यो अध्यायको। Rashmi Ghising, the star striker, puts APF FC ahead. र यो खुसियाली धेरै पछि रङ्गशालामा, यो खुसियाली फुटबलको, यो खुसियाली महिला सफलताको।
यो क्रस, हिरा भुजेलको यो क्रस सुरुमा त सायद बाइसाइकल किक नै प्रयास गरिरहेकी थिइन् रश्मि कुमारी घिसिङले। Look at that alert awareness, Mina देउबाको पनि अनसेल्फिसनेस, जुन प्रकारले उनले पछाडि पास दिइन्, आफ्नो भन्दा धेरै चान्सेस अफ गोल रश्मि कुमारी घिसिङमा देखिन्, त्यो अनसेल्फिस नेचर मिना देउबाको, उत्कृष्ट प्रेजेन्स अफ माइन्ड रश्मि कुमारी घिसिङको, and that right footed shot rifled into the net and there was no chance for Meghlan Rane, and 1-0 up APF FC. What a beautiful goal and a deserving lead in this match for APF FC.
The point of difference रह्यो। राम्रो क्रस बक्समा, तर कन्भर्ट भने गर्न सकेन त्यहाँ। प्रतीक्षा चौधरी बक्समा पुगेकी र यसका साथै यो पहिलो हाफको अन्त्य। मेन रेफ्री आजका फेमुकोन क्योमानबाट र डिभिजन जितेको छ। कम्पिट गर्दै नसरिन स्पोर्ट्स एकाडेमीसँग, जसले बङ्गलादेशी वुमेन्स टप डिभिजन। गौरवीय कण्डप्रीतिलाई खेलको दोस्रो हाफको सुरुवातमा अञ्जना राणा मगरको पोजिसनिङ उत्कृष्ट। उनलाई थाहा थियो फर्स्ट
दिने दोस्रो हाफमा प्रयास, दोस्रो बारमा प्रयास गरेको भए केही मौका सिर्जना हुन्थ्यो, बट सो हुन सकेन। अब भने मौका एपिएफको लागि आफ्नो अग्रता दुगुना गर्न। Mina Deuba, right footed cross to the far end, but a header not well directed by the captain Anita Basnet.
Anita बस्नेतले first time नै सो हेडर लिन खोजेकी थिइन्। She would have taken it in the chest र कन्भर्ट गर्न सक्थिन् उनले। अपर्च्युनिटी थियो उनलाई, तर त्यो हतार गर्न पुगिन् अनिता बस।
यो just a side post, not a foul.
एपिएफको गेम स्टाइलको कुरा गर्ने हो भने एक्सेसिभ अट्याकमा रहन्छ मोस्टली र गोलको एक्सट्रिमली हाई स्कोरिङ गेम रहेको थियो र यहाँ भने गोलभन्दा अत्याधिक गर्न सकेको छैन। तर नसरिन, यहाँ पनि अर्को अपर्च्युनिटी, रश्मि कुमारी घिसिङ अगाडि बढ्दै, तर फ्ल्याग अप भइसकेको थियो, अफसाइड। रश्मि घिसिङ एक खेलमा डबल ह्याट्रिक पनि गर्न सफल थिइन् वुमेन्स लिगमा। यहाँ पनि अर्को गोलको खोजीमा यो राम्रो डिसिजन यसपटक भने।
अगाडि बढाउँदै एपिएफ एफसी, यो मिना देउबाका लागि राम्रो मौका त थियो, बट फ्ल्याग is up. राम्रो मौका थियो। रश्मि कुमारी घिसिङ र मिना देउबा, they have to look at where their opponents are. The last defensive line कहाँ छ त्यो ध्यान दिनु जरुरी छ।
यहाँ भने केही हतारिन पुगिन् यङ मिना देउबा, उनले लाइन रिड गर्न भुलिन्। यहाँ भने अन साइड नै रहेकी छिन्, राइट ह्यान्ड साइडबाट अवसर मिनाको लागि, यो कट इन रह्यो, अपर्च्युनिटी रह्यो, सेभ त्यहाँ।
यो गोल कसरी भएन भनेर आफै नै छक्क परिरहेका छन् एपिएफ एफसीका खेलाडीहरू। सी सरु लिम्बूको यो रन थियो, कट पनि सही नै थियो, सही मान्छेलाई पनि पास गएको थियो रश्मि कुमारी घिसिङ, जसले पहिलो गोल गरेकी थिइन् यस खेलमा। बट there you go, उनको सटमा पावर केही पनि थिएन। मेघना रानी रोयलाई खासै अप्ठ्यारो भने पर्न सकेन। र यो corner kick, Anita Basnet away from the bar, फेरि पनि मौका अनिताको लागि नै। This could be better. A chance for Nepali League champions APFFC to make देखिन्छन्। And this is a good sign of a good football player.
Definitely उनको अफ the ball presence पनि निकै नै राम्रो रहेको छ। मिना देउबा अझै पनि अवसर प्राप्त गर्दै र अर्को सट सिधै मेघला रानी रोयको हातमा। सरू लिम्बू, यसपटक पनि अनिता केसी थिइन् लेफ्ट फ्ल्याङ्क स्पेसमा।
मौका, यो सायद दोस्रो गोल हुनु पर्थ्यो एपिएफएफसीको तर्फबाट। She had the time to look where the goalkeeper was, but पहिलो बारमा गोलकिपर पनि अनिता बस्नेत on the ball, offside flag उठेको छैन। यो मौका, what a beautiful goalkeeping from Meghla Rani Roy.
गल्ती गर्न पुगिन् अनिता बस्नेतले। उनले असिस्टेन्ट रेफ्रीको फ्ल्यागलाई निहालिरहेकी थिइन् र सायद उनी कन्फर्म गर्न चाहन्थिन् उनी अनसाइड छन् कि छैनन् भनेर। तथापि उनी अगाडि बढ्नुपर्ने थियो। यहाँनिर उनले त्यो फ्रेक्सन अफ सेकेन्ड ढिलो हुन पुगिन् र यहाँ त्यो फ्रेक्सन अफ सेकेन्डले ठुलो ठुलो भूमिका खेल्यो। मेघला रानी रोयले क्लियर गरिदिइन्।
A brave goalkeeping, brave. उनलाई राम्रो सपोर्ट पनि रहेको। Beautiful run and a composed finish from Meena Deuba. There you go. She makes a mark. She says, "I am here. Watch me. I'm gonna score goals. I am Meena Deuba." Nasreen Sports Academy.
All love there from the supporters. And as we saw the banner, "No mercy at home." र कुनै पनि मर्सी देखाइरहेको छैन एपिएफएफसीले। Mina Deuba, what a player, what a dazzling, dazzling youngster. आफ्नो पहिलो इन्टरनेसनल टुर्नामेन्ट गोल उनले गर्न सफल भएकी छिन् मिना देउबा। र नेपाल पुलिस क्लबबाट यो प्रतियोगिताको लागि भनेर मिना देउबालाई ल्याइएको थियो प्रतियोगितामा र she pays evidence यो गोलबाट। What a player.
Trying to make a move. This might be a chance. जो सब्स्टिट्युटमा आएकी थिइन् टोमिन मर्मा, राइट ह्यान्ड फ्ल्याङ्कबाट Bona Khatun, but if the goal is going to come, it's from this player, Saurabhi Akhand Priti.
What a player. र यहाँ जुन प्रकारको मुभमेन्ट थियो, पुरै एपिएफको डिफेन्स लाइन नै हताश बनाइदिएका थिए उनले। यहाँ देख्न सक्छौँ, यो राम्रो बल विन थियो थुइनी मर्माबाट। सौरभी अखण्ड प्रीति सिङ्गल ह्यान्डेडली यो खेललाई चेन्ज गर्न चाहन्छन् र त्यो कन्फिडेन्स पनि छ उनीसँग।
डबल ह्याट्रिक गर्छिन्। यसै प्रकारले यस खेलमा पनि ह्याट्रिक झन्डै झन्डै पुरा गर्न सफल भएकी थिइन्, तर अफसोस। Came on, blows the final whistle. 4-0. There you go. The passion, the support from the home crowd for APFFC. And those two stars, Rashmi Kumari Ghising, Meena Deuba. What a beautiful game of football they played. The whole team of APFFC, and well guided by their coach, Jivesh Pandey. यसै गरी assistant coach, Janak Singh. Very good combination of the whole team, the coordination from the back to the mid to the front. जहाँ पनि सही कम्बिनेसन।